दर्शकवृन्द, यसै गरी ढिला नगरी सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। रासपासँग एकता भाँडिएपछि कुलमानले गुमाए समानुपातिक उम्मेद्वार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँगको एकता भाँडिएपछि उज्यालो नेपाल पार्टी उनेपा समानुपातिक निर्वाचन प्रणालीबाट बाहिरिने भएको छ। पार्टीले निर्वाचन आयोगमा छुट्टै समानुपातिक बन्द सूची बुझाएको छैन। पुस 14 गते अन्तिम दिन रासपा उनेपा बीच सहमति हुँदा रासपाकै तर्फबाट सूची बुझाइएको थियो, तर अहिले एकता टुटेपछि उनले समानुपातिक तर्फ उम्मेद्वार दिन नपाउने व्यवस्था बनेको छ। यसैगरी अध्यक्ष कुलमान घिसिङले एक समय 65वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाउने घोषणा गरिसकेका छन्, तर रासपाको बन्द सूचीमा रहेका उज्यालो नेपाल तर्फमा 14 जना उम्मेद्वार पार्टी रोज्नु पर्ने निर्वाचन आयोगले जनाएको छ। दर्शकवृन्द, यसैगरी काठमाडौँ महानगरका मेयर एवं राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रधानमन्त्रीका प्रस्ताव बीच उम्मेद्वार बालेन्द्र शाहले राष्ट्रिय एकताको दिवसको अवसरमा शुभकामना दिँदै घुस लिन र घुस दिन दुवै राष्ट्रिय शत्रु भएको बताएका छन्। पृथ्वी जयन्तीको अवसरमा आइतबार सामाजिक सञ्जाल मार्फत उनले राष्ट्रिय एकता दिवसको शुभकामना दिएका हुन्। घुस लिएर घुस दिवे दुवै राष्ट्रियका शत्रु हुन्, बालेनले सामाजिक सञ्जालमा लेखेका छन्। राष्ट्रिय एकता दिवसको शुभकामना। दर्शकवृन्द, यसैगरी भृकुटी मण्डपमा काङ्ग्रेसको विशेष महाधिवेशन सुरु भएको छ। महामन्त्री गगन थापा र विश्व प्रकाश शर्माले महाधिवेशनको उद्घाटन गरेका छन्। भृकुटीमा प्रतिनिधि खचाखच देखिएका छन्। महाधिवेशन स्थलको भिड र उत्साहले गगन विश्वलाई अपार समर्थ देखाएको छ। दर्शकवृन्द, यसैगरी नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनमा सहभागी हुन डाक्टर चन्द्र भण्डारी, डाक्टर सुनिल कुमार शर्मा र केदार कार्की भृकुटी मण्डप पुगेका छन्। भृकुटी मण्डपमा जारी विशेष महाधिवेशनको उद्घाटन समारोहमा सहभागी हुन भण्डारी र शर्मा उपस्थित भएका हुन्। डाक्टर शेखर कोइरालाको विश्वपात्र मानिने कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की पनि विशेष महाधिवेशनको पक्षमा उभिएका छन्। उनी हाल काठमाडौँको भृकुटी मण्डप परिस्थिति महाधिवेशन स्थलमा पुगेका छन्। काङ्ग्रेस नेता शेखर कोइराला निकट रहेका भण्डारी, शर्मा र कार्की केही दिनदेखि विशेष महाधिवेशनप्रति सकारात्मक देखिँदै आएका थिए। यद्यपि उनीहरू यसअघि पनि विशेष महाधिवेशनको पक्षमा खुला रूपमा उभिएका थिएनन्। दर्शकवृन्द, यसैगरी राजनीतिक दलहरूलाई डिजिटल रूपमा मतदान विवरण उपलब्ध गराउने व्यवस्था तत्काल निलम्बन गर्न डिजिटल राइट्स नेपालले निर्वाचन आयोगको ध्यान आकर्षण गराएको छ। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका 2082 जारी गर्दै राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारलाई मतदाता नामावली बिक्री गर्ने व्यवस्था गरेको छ। तर यसरी विवरण गरिने मतदाताको विवरण संविधान र व्यक्तिगत गोपनीयता ऐन विपरीत भएको भन्दै तत्काल निलम्बन गर्नुपर्ने माग डिजिटल राइट्स नेपालले राखेको छ। आयोगले जारी गरेको निर्देशनले राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारलाई जन्म मिति, नागरिकता नम्बर तथा मोबाइल नम्बर बाहेकको मतदाता नामावलीको डिजिटल प्रतिलिपि उपलब्ध गराउने व्यवस्था गरेको छ। यसबाहेक निर्वाचन आयोगले वेबसाइट उपलब्ध अन्तिम मतदाता नामावलीमा मतदाता नम्बर, मतदाताको उमेर, लिङ्ग, पति पत्नीको नाम तथा आमा बुवाको नाम जस्तो व्यक्तिगत विवरण पनि सार्वजनिक रूपमा सबैले हेर्न मिल्ने गरी राखिनेछ, जसबाट व्यक्तिको विकृति, व्यक्तिगत प्रोफाइल तयार हुने र व्यक्तिको सहजै पहिचान गर्न सकिने व्यवस्था सिर्जना हुने डिजिटल राइट्स नेपालको ठहर रहेको छ। यस्तो विवरण अवैध गोपनीयता ऐन 2075ले संरक्षण गर्न खोजेको विषय रहेको र आयोगले त्यस विपरीत विवरण गर्न लागेको नामावली विवरणले व्यक्तिगत गोपनीयताको अधिकार गम्भीर हस्तक्षेप हुने सम्भावना रहेको बताइएको छ। दर्शकवृन्द, यसैगरी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पार्टीमा एकता कायम राख्न आफू निरन्तरता प्रयास गरिरहेको बताएका छन्। विशेष महाधिवेशनको उद्घाटन नजिकिँदै जारी गरेको भिडियो सन्देश उनले पार्टी विभाजन हुन नदिने आफू सचेत रहेको जोड दिएका छन्। उनले भने, मेरो प्रस्तुति र शैलीप्रति केही साथीहरू असहमति हुनुहुन्छ भन्ने मलाई थाहा छ, तर पनि मैले काङ्ग्रेसको रूपान्तरण अभियानमा कहिले आक्रोश वा अधैर्यता देखाइन। म स्पष्ट रूपमा भन्न चाहन्छु, मेरो कुनै व्यक्तिगत महत्वाकांक्षा त छैन। विगतमा मन्त्री वा महामन्त्री बन्ने अवसरहरू पटक पटक पाएँ, तर मैले कहिले लोभ देखाइन। यसै गरी सभापति र प्रधानमन्त्री बन्ने कुराले पनि मलाई आकर्षित गर्दैन। आफ्नो परिवारबाट प्राप्त शिक्षा र जीवन दर्शकहरूलाई नै आधार बनाएर अगाडि बढाइरहेको उल्लेख गर्दै कोइरालाले भने, यही दर्शनबाट प्रेरित भएर काङ्ग्रेसको समग्र एकताको पक्षमा शान्त र निरन्तरता आवाज उठाइरहेको छु। यस क्रममा एकातिर सभापति शेरबहादुर देउवाको कार्यशैलीसँग समानुपातिक गर्नु पर्यो भने अर्कोतिर ऊर्जावान तथा जोसिला युवा साथीहरूको असन्तुष्टको पनि सामना गर्नु परिरहेको छ। विशेष महाधिवेशनको अभियान चलिरहँदा आफूले केन्द्रीय कार्यसमितिमा लिखित रूपमा आफ्नो मत राखिरहेको उनले बताएका छन्। दर्शकवृन्द, यसैगरी भारतीय रियालिटी सो इन्डिया आइडलको तेस्रो सिर्जनाका विजेता गायक प्रशान्त तामाङको निधन भएको छ। 43 वर्षीय गायक तामाङ आइतबार बिहान दिल्ली स्थित आफ्नै निवासमा हृदयघातका कारण निधन भएको उनकी निकट सङ्गीतकार तथा चलचित्र निर्माता राजेश घतानीले जानकारी दिएका छन्। नेपाली मुलुकका भारतीय गायक तामाङ अभिनेता पनि सक्रिय थिए। गोर्खा पल्टन, परदेशी जस्ता नेपाली फिल्ममा मुख्य भूमिका निर्वाह गरेका तामाङ पछिल्लो समय वेब सिरिज पाताल लोक 2मा समेत देखिएका थिए। उनले सलमान खानसँग स्क्रिन सेयर गरेको चलचित्र ब्याटल अफ गलवान प्रदर्शन पनि बुक भएको छ। तामाङले गएको मन साइली, गोर्खा पल्टन, असारे महिना लगायतका गीत चर्चित रहेका छन्। विभिन्न कलाकारहरूले तामाङको निधनमा शोक व्यक्त गर्दै सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली दिइरहेका छन्। दर्शकवृन्द, यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीको नाम नै फेर्ने प्रस्ताव आएपछि उज्यालो नेपाल पार्टीसँगको एकता भङ्ग भएको निष्कर्ष निकालेको छ। उनेपासँगको एकता भङ्ग भएपछि आज बसेको रासपा सचिवालय बैठकले कुलमान घिसिङले एकपछि अर्को प्रस्ताव ल्याएका कारण एकताले पूर्णता पाउन नसकेको निष्कर्ष निकालेको नेता शिखर खनालले जानकारी दिएका छन्। घिसिङले पार्टीको नयाँ नाम राख्नुपर्ने, आफूलाई वरिष्ठ उपसभापति बनाउनु पर्ने, निर्वाचन क्षेत्रको सिट बाँडफाँड गर्नुपर्ने, पार्टीका अन्य पदाधिकारीहरूमा पनि आफ्नो पार्टीका नेतालाई नियुक्त गर्नुपर्ने लगायत प्रस्ताव लगाएपछि एकता भङ्ग भएबारे सभापति रवि लामिछानेले बैठकमा जानकारी गराएका छन्। पार्टी एकताका क्रममा भएको सहभागिता भन्दा फरक र छुट्टा छुट्टै प्रस्ताव आउन थालेपछि एकता अगाडि बढ्न नसकेको रासपाको दावी रहेको छ। एकतासँगै राष्ट्रिय सभा उपसभापति, महामन्त्री, पदाधिकारी, थप सचिवालय सदस्य, केन्द्रीय सदस्य र निर्वाचन क्षेत्रको बाँडफाँडको प्रस्ताव आएपछि एकतालाई पूर्णता दिन समस्या भएको नेता खनालको भनाइरहेको छ। यसअघि दुई दलबीच 23 र 24 भदौको जेनजी आन्दोलन, भ्रष्टाचार विरुद्धका चेतना, सुशासन र मेट्रोक्रेसीको नारालाई मूल आधार बनाउने लगायत 7 बुँदे सहमति भएको थियो। दर्शकवृन्द, यसैगरी नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन स्थलमा संस्थापक पक्षका नेता मानिएका अर्बपति विनोद चौधरी पनि उपस्थित भएका छन्। देउवा निकट नेता रहेका उनी विशेष महाधिवेशनमा उपस्थित भएर आसन ग्रहण गरेका छन्। यस्तै डाक्टर शेखर कोइराला निकट रहेका कोशी प्रदेशका मुख्य मन्त्री केदार कार्की समेत महाधिवेशन स्थलमा पुगेका छन्। दर्शकवृन्द, यसगरी सुनसरीको झुम्का कारागारबाट फरार भएका कर्तव्य ज्यान मुद्दाका कैदी अनिस मगरलाई प्रहरीले पुनः पक्राउ गरेको छ। सुनसरी इटहरी उपमहानगरपालिका 4 घर भएका 22 वर्षीय मगरलाई मोरङको सुन्दर रोइचक नगरपालिका 5 स्थित गौरी गाउँबाट शनिबार बेलुका 6 बजे नियन्त्रणमा लिएको छ। गाउँघरमा लुकीछिपी बसिरहेको अवस्थामा अस्थायी प्रहरी पोस्ट बोलियाबाट खटिएको टोलीले उनलाई फेला गरेको छ। कर्तव्य ज्यान मुद्दामा अदालतबाट 25 वर्ष कैद सजाय तोकिएका मगर झुम्का कारागारमा कैद भुक्तानी गरिरहेका थिए। उनी गत भदौ 24 गते कारागारमा भएको आन्दोलनका क्रममा फरार हुन सफल भएका थिए। फरार भएपछि उनले प्रहरीको खोजी कार्य तीव्र रहेको थियो। पक्राउ परेका मगरलाई इलाका प्रहरी कार्यालय बेलबारीमा राखिएको छ। उनको थप आवश्यकता कारबाहीका लागि मोरङ जिल्ला अदालत पठाउने तयारी भइरहेको प्रहरीले जनाएको छ।